आइस लेक जाने बाटोको चाहिँ झन्डै हामी 4000 प्लस मिटर्स माथि आइसक्यौँ यार।
4300 प्लस भइसक्यो।
ओ यत्ते ल।
यो त केही छैन, अर्को 5000 मिटर चढिन्छ।
दामी दामी। ल गाइस, आइस लेकको अब 80% हामी कभर गऱ्यौँ। 75% हो, 80 भन र। ल माग, अब त हिउँ लागेको डाँडा नै तल भयो क्या, त्योभन्दा माथि आइसक्यो हामी। गाइस, यस्तो यस्तोबाट चढियो त यार, आज त यार डर लाग्दै बाटो छ त यार। स्टेप ल केटा है। वो।
कतै कतै अलिक कमजोर परेछ भने हट्टै गइहाल्यो नि है। त्यो त्यहाँबाट कसले बचाउने भए?
ल गाइस, आइपुग्यो आइस लेक।
भाइको दोस्रो कहाँ गयो?
ल साथीहरू, मनाङको आइस लेक पनि आइपुग्यो।
दिपकले स्विमिङ गर्ने भन्थ्यो, हामीले रोकेको होइन, नत्र गरिसक्यो।
4000 कति hundred?
600 plus.
600 plus metre एल्टिट्युडमा हामीलाई एकदम good, feeling good, no altitude sickness होइन। भनेपछि भोलिको के?
तिलिचो।
ए तिलिचो, तिलिचो पनि चिकन।
भोलि चाहिँ पा पा।
अनि त्यसपछिको पर्सिको
थोरङ पास त
थोरङ पास त झन्
बिजी बिजी।
Piece of cake. ल साथीहरू, यसरी हिँड्ने चाहिँ यार, महाकसम कहाँ कहाँ चिप्लिने हो के हो। ओए केले?
स्टोरी बनाउँदा कि गाइड नसमातेको तलै
अँ। अँ है।
मान्छेलाई इन्ट्रेस्टिङ लाग्छ।
हो र निरज।
बनाउने त हो नि। त्यो कुकुर इन्डियाबाट आयो भने जस्तो त हो नि।
यो के अरे मनाङ आइस लेकबाट ब्याक हुँदै हामी बाटो यस्तो छ। सो गाइस, निरज आउँदैछ। अहिले ओह्रालोमा चाहिँ म फर्स्ट। तर हिलो हिलो छ, लोट्ने बेर छैन। वो बाटो चाहिँ कहिले कहिले चाहिँ यस्तो हिलो छ है, हिलो पानी। अनि जुत्ता चाहिँ गोल्ड स्टार है। निरजले भनेको गोल्ड स्टार भन्नुहुन्न अरे, जिएस भन्ने रे, जिएस। जिएस भन्यो भने ए यो त युरोपियन ब्रान्डै रहेछ क्या, अमेरिकन ब्रान्डै रहेछ क्या भन्नुहुन्छ। यता तल नि रहेछ है, यतै तल नि है। चिप्लो रहेछ क्या। के मारो चिसो।
Bye bye Ice Lake. निरजले अघि हामीलाई नर्मली साथीहरूले चाहिँ इन्फर्मेसन दिएको चाहिँ आइस लेक 4 घन्टामा पुगिन्छ भनेर चाहिँ चढिएको 6 घन्टा लाग्यो। अब हाम्रो चाहिँ अब ब्याकको इस्टिमेट टाइम चाहिँ हाफ राखेको छौँ। उकालो चढ्नुभन्दा झर्ने त केही सजिलो त हुन्छ। त्यसको चाहिँ उकालो आउँदाखेरि चाहिँ फुल समयको चाहिँ हाफ राखेको छौँ हामीले। हामी चाहिँ झर्ने क्रममा टोटल ल हेर्नु न स्टेप टोटल। अझै पक्का यसको रियल एङ्गल देखाउनु पर्छ तपाईँलाई, यतैबाट देखाउनु पऱ्यो क्या हो, यस्तै छ ल। यहाँबाट गुल्ट्यो भने चाहिँ उता टी हाउसमा चाहिँ पुगिन्छ अरे।